प्राचीन समयको कुरा हो। हिमालको फेदमा अग्निगढ नामको एउटा शक्तिशाली राज्य थियो। त्यो राज्यको नाम जस्तै त्यहाँका मानिसहरूको स्वभाव पनि उग्र थियो। त्यहाँ सानो कुरामा तरवार निस्किन्थ्यो र माफ गर्नुभन्दा मार्नुलाई वीरता मानिन्थ्यो। त्यही साम्राज्यमा भर्खरै नयाँ राजा भएका थिए रुद्र, जसको पाखुरामा हात्तीको जस्तो बल थियो तर दिमागमा भने सक्रिय ज्वालामुखी थियो। राजा रुद्र वीर त थिए, तर उनको रिस नै उनको सबैभन्दा ठूलो शत्रु थियो। उनको राज्य सङ्कटमा थियो। छिमेकी राज्यका गुप्तचरहरूले अग्निगढमा विद्रोह फैलाएका थिए। शत्रु राजाले सन्देश पठाएर रुद्रलाई नालायक केटो भनेर जिस्क्याएको थियो। यो अपमान रुद्रले सहन सकेनन्। उनले मन्त्रीहरूलाई आदेश दिए, सेना तयार गर, म आजै गएर त्यो कुकुरको टाउको काट्छु। म उसको राज्य खरानी बनाइदिन्छु। सेना तयार गर। मन्त्रीहरू डराए। उनीहरूलाई थाहा थियो, अहिले युद्ध गर्नु भनेको आत्महत्या गर्नु सरह हो। शत्रु देशको सेना दोब्बर छ र रुद्रको सेना तयार छैन। रुद्रको रिसले आज राज्य सिद्ध्याउनेवाला थियो। केही उपाय नलागेपछि रुद्र रिसले रन्थनिँदै राज्यको उत्तरी सिमानामा रहेको नीलकुण्ड आश्रममा पुगे। त्यहाँ महागुरु शान्तनु बस्ने गर्थे। शान्तनु, जसको बारेमा भनिन्थ्यो कि उनी भीषण आँधीमा पनि दियोको शिखा जस्तै स्थिर रहन सक्छन्। राजा रुद्र आश्रमभित्र पसे। गुरु शान्तनु शान्त भएर पोखरीको छेउमा बसेर पानीको तरङ्ग हेरिरहेका थिए। रुद्रले चिच्याउँदै भने, गुरुदेव, मलाई शान्तिको पाठ नपढाउनुहोस्। मलाई युद्धको रणनीति दिनुहोस्। मेरो रगत उम्लिरहेको छ। शत्रुले मेरो अपमान गर्यो। मलाई यस्तो मन्त्र दिनुहोस् जसले म मेरा दुश्मनलाई खरानी बनाउन सकूँ। शान्तनुले बिस्तारै टाउको उठाए। उनको अनुहारमा गहिरो समुद्रको जस्तै शान्ति थियो। उनले रुद्रको हातमा एउटा बलिरहेको कोइला चिम्टाले टिपेर देखाउँदै भने, रुद्र, यो कोइला हेर। यो रातो छ, तातो छ। यदि तिमीले यसलाई शत्रुमाथि फ्याँक्नको लागि आफ्नो हातमा मुट्ठी पारेर समात्यौ भने सबैभन्दा पहिले कसको हात जल्छ? रुद्र अकमक्क परे। पहिले त मेरै हात जल्छ गुरुदेव। गुरु शान्तनुले मुस्कुराउँदै भने, हो, तिम्रो रिस पनि यही तातो कोइला हो। तिमीले शत्रुलाई जलाउनुभन्दा पहिले तिमीले आफैलाई जलाइरहेका छौ। शत्रुले तिमीलाई जिस्कायो र तिमी रिसायौ। यसको अर्थ तिम्रो मनको लगाम शत्रुको हातमा छ। ऊ चाहन्छ तिमी रिसाउ ताकि तिमीले गल्ती गर, र तिमी त्यही गर्दैछौ। रुद्रको रिस अलिकति मत्थर भयो। उनले सोधे, तर गुरुदेव, अपमान सहनु त कायरता होइन र? के म चुपचाप बसु यस्तो अवस्थामा पनि? गुरु शान्तनुले गम्भीर हुँदै भने, शान्त हुनु भनेको चुप लाग्नु होइन। शान्त हुनु भनेको प्रतिक्रिया दिनुको साटो जवाफ दिनु हो। रुद्र, तिमीलाई लाग्छ शान्ति कमजोरी हो? होइन, शान्ति त संसारको सबैभन्दा ठुलो मनोवैज्ञानिक हतियार हो। जसको मन शान्त छ, उसले बिना हतियार पनि युद्ध जित्न सक्छ। के तिमी त्यो अचल शान्तिको रहस्य सिक्न चाहन्छौ जसले तिमीलाई तिम्रा शत्रुहरूभन्दा हजार गुणा शक्तिशाली बनाउनेछ? राजा रुद्रले लामो सास फेरे। उनले आफ्नो तरबार भुइँमा राखे र गुरुको चरणमा बसे। म तयार छु गुरुदेव, मलाई त्यो रहस्य बताउनुहोस्। हामी पनि रुद्र जस्तै छौँ। कहिले जिन्दगीको तनावमा, कसैको सानो आलोचनामा हामी तुरुन्तै आगो हुन्छौँ। हामीलाई लाग्छ शान्त रहनु भनेको सहने मान्छेको काम हो। तर आज हामी गुरु शान्तनुबाट नौवटा यस्ता मनोवैज्ञानिक रहस्य सिक्नेछौँ जसले हामीलाई बुझाउनेछन् कि शान्ति स्वभाव होइन, यो एउटा सिप हो। आउनुहोस्, अग्निगढको यो कथाबाट सिकौँ कसरी आफ्नो मनलाई बाहिरको कोलाहलबाट स्वतन्त्र बनाउने। पहिलो रहस्य, ऐनाको सिद्धान्त। गुरु शान्तनुको कुरा सुन्दै गर्दा अचानक आश्रमको मूल ढोकामा हलचल भयो। संयोग कस्तो पर्यो भने त्यही बेला शत्रु राज्यको एक दूत रुद्रलाई खोज्दै त्यहाँ आइपुग्यो। दूतको हातमा एउटा सानो काठको बाकस थियो। उसले रुद्रलाई देख्न साथ व्यङ्ग्य गर्दै त्यो बाकस खोल्यो र रुद्रको खुट्टा नजिकै फ्याँकिदियो। त्यो बाकसबाट फुटेका काँचका टुक्राहरू भुइँमा छरिए। त्यहाँ ती टुक्राहरू काँचका चुराहरू थिए। दूतले हाँस्दै भन्यो, हाम्रा महाराजले अग्निगढका नामर्द राजाको लागि यो उपहार पठाउनु भएको छ। युद्ध गर्न नसक्नेले चुरा लगाएर बस्दा हुन्छ। हा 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 हा। दूत यसरी हाँस्दै त्यस्तो कुरा पो बताउँछ। यो दृश्य देख्न साथ रुद्रको आँखामा रगत उत्रियो। उनको रौँ रौँ तातियो। मेरो अगाडि उभिएर मलाई नै हेप्छस्? एक सेकेन्ड पनि नसोची रुद्रले कम्मरबाट तरबार थुते र दूतको घाँटी काट्न अघि बढे। रुद्र, रोकिय। गुरु शान्तनुको स्वर चट्याङ जस्तै कडा थियो। त्यो स्वरमा यस्तो अधिकार थियो कि रुद्रको हात हावामै टक्क अडियो। तरबार दूतको घाँटीभन्दा 1 इन्च पर रोकियो। शान्तनुले रुद्रलाई तानेर पछाडि ल्याए र दूतलाई जान इसारा गरे। दूत डराउँदै भाग्यो। रुद्रले रिसले काँप्दै भने, गुरुदेव, तपाईँले मलाई किन रोक्नुभयो? त्यसले मेरो ठुलो अपमान गरेको छ। शान्तनुले रुद्रको आँखामा सिधा हेर्दै पहिलो रहस्य खोले। रहस्य 1, मनले प्रतिक्रियाको सट्टा अवलोकन रोज्छ। गुरु शान्तनुले भने, रुद्र, शान्त हौ। त्यसले तिमीलाई नामर्द भन्यो। मलाई सत्य भन, के तिमी नामर्द हौ? रुद्रले चिच्याउँदै भने, होइन, म अग्निगढको वीर राजा हुँ। गुरु शान्तनुले मुस्कुराउँदै भने, यदि तिमीलाई थाहा छ कि तिमी वीर हौ भने उसको झुटो कुराले तिमीलाई किन पोल्यो? तिमी किन रिसायौ? किनकि तिमीले उसको शब्दलाई व्यक्तिगत रूपमा लियौ। रुद्र, यो ऐनाको सिद्धान्त बुझ। जब त्यो दूतले तिमीलाई गाली गर्यो, वास्तवमा उसले तिम्रो वर्णन गरिरहेको थिएन। उसले त आफ्नो संस्कार, आफ्नो राजाको डर र आफ्नो कुण्ठा देखाइरहेको थियो। ऊ एउटा फोहोर बोकेको गाडा जस्तै थियो जो यहाँ फोहोर खन्याउन आएको थियो। र तिमीले आफ्नो मनको सुन्दर बगैँचाको ढोका खोलेर भन्यौ, ल आइज, मेरो दिमागमा फोहोर फाल भनेर। तिमीले के गल्ती गर्यौ थाहा छ? तिमीले प्रतिक्रिया दियौ। प्रतिक्रिया दिनु भनेको रिमोट कन्ट्रोल अरूको हातमा दिनु हो। उसले रिसको बटन दबायो, तिमी रिसायौ, तिमी उसको दास बन्यौ। एक शक्तिशाली मानिसले प्रतिक्रिया दिँदैन, उसले अवलोकन गर्छ, उसले घटनालाई साक्षी भएर हेर्छ। अबदेखि जब कसैले तिमीलाई उक्साउँछ, तुरुन्तै जवाफ नदेऊ, एकछिन रोकिय। त्यो 3 सेकेन्डको मौनतामा पनि तिमीले आफूले आफैलाई सोध, के यो मेरो समस्या हो वा उसको? के म यो आगोमा जल्न चाहन्छु? यो एकैछिनको मौनता नै तिम्रो ठुलो हतियार हो, जसले उत्तेजना र प्रतिक्रियाको बीचमा सोचको पर्खाल लगाउन सक्छ। उसलाई दुनियाँको कुनै तागतले हल्लाउन सक्दैन। रुद्रले भुइँमा छरिएका चुराहरू हेरे। अब उनलाई ती चुराहरू देख्दा रिस उठेन, बरु दूतको मूर्खता देखेर दया लाग्यो। त्यही बखतमा उनले गहिरो गरी पहिलो पाठ सिके, अरूको विषलाई आफ्नो रगतमा मिसिन नदेऊ। तर बुझ्नु एउटा कुरा हो, बानी पार्नु अर्को कुरा। रुद्रको रगत तातो छ, वर्षौंको बानी एकैछिनमा जाँदैन। र गुरु शान्तनुलाई पनि थाहा छ, रुद्रले यो ज्ञान भोलि बिर्सिनेछन्। यसलाई स्वभाव बनाउन कठोर अभ्यास चाहिन्छ। त्यसलाई हेरौँ खण्ड 2मा। खण्ड 2, चिल्लो ढुङ्गा। पहिलो पाठ सिकेको भोलिपल्ट बिहान रुद्र आश्रमको बगैँचामा टहलिरहेका थिए। हिजोको घटनाले उनलाई सोच्न बाध्य बनाएको थियो, तर उनको मन अझै पनि चञ्चल थियो। एउटा झिङ्गा उनको नाकमा आएर बस्यो। रुद्रले झर्किँदै त्यसलाई धपाए। उनलाई लाग्यो सैद्धान्तिक कुरा गर्न सजिलो छ, तर व्यवहारमा शान्त रहनु असम्भव छ। उनी गुरु शान्तनु भएको ठाउँमा गए। शान्तनु नदी किनारमा ध्यान गरिरहेका थिए। रुद्रले निराश हुँदै भने, गुरुदेव, मैले प्रयास गरेँ, तर मबाट यो हुनेवाला छैन। तपाईँ त सन्त हुनुहुन्छ, तपाईँको स्वभाव नै शान्त छ। सायद तपाईँ जन्मदै यस्तो हुनुहुन्थ्यो होला, तर म एक क्षत्रिय राजा हुँ। मेरो रगतमा आगो छ, मेरो वंशज नै उग्र छ। मलाई लाग्छ शान्ति मेरो भाग्यमा छैन। यो त वंशाणुगत कुरा हो जुन मसँग छैन जस्तो लाग्छ मलाई। गुरु शान्तनुले आँखा खोले। उनले रुद्रको कुरा सुनेर हल्का हाँसे। उनले नदी बीचमा रहेको एउटा कालो चिल्लो र लेउ लागेको ढुङ्गा देखाउँदै भने, रुद्र, त्यो ढुङ्गा देख्यौ? जाऊ, गएर त्यो ढुङ्गामा एक प्रहर करिब 3 घन्टासम्म एउटा खुट्टाले उभिएर देखाऊ। रुद्र छक्क परे। यो कस्तो परीक्षा हो गुरु? तैपनि गुरुको आज्ञा मान्न उनी नदीमा पसे। पानीको बहाव तीव्र थियो, ढुङ्गा चिप्लो थियो। रुद्रले ढुङ्गामा खुट्टा राख्न साथ झ्वाम्म उनी चिप्लिएर पानीमा लडे। उनी निथ्रुक्क भिजे। उनलाई रिस उठ्यो। उनले फेरि प्रयास गरे, फेरि लडे। 10 मिनटभित्र उनी 5 पटक लडे। रुद्रले रिसाउँदै भने, गुरुदेव, यो असम्भव छ। यो ढुङ्गा धेरै चिप्लो छ र पानीले मलाई धकेलिरहेको छ। शान्तनुले किनारबाटै भने, जबसम्म तिम्रो मन पानी जस्तै हल्लिरहन्छ, तिम्रो शरीर पनि हल्लिरहनेछ रुद्र। त्यसैले प्रयास जारी राख। त्यो दिन रुद्रले सकेनन्, तर शान्तनुले उनलाई छोडेनन्। भोलि फेरि, पर्सि फेरि। यसरी एक हप्ता बित्यो। रुद्र हरेक बिहान त्यो ढुङ्गामा लड्थे, भिज्थे र फेरि चढ्थे। तर बिस्तारै एउटा अनौठो कुरा हुन थाल्यो। नदीमा नखस्नको लागि रुद्रले आफ्नो सासमा ध्यान दिनु पर्यो। शरीरलाई सन्तुलनमा राख्न उनले आफ्नो दिमागलाई बाहिरको कोलाहलबाट हटाएर केन्द्रमा ल्याउनु पर्यो, एकान्तमा ल्याउनु पर्यो। 15औँ दिनमा रुद्र त्यो चिप्लो ढुङ्गामा 3 घन्टासम्म नहल्लिकन मूर्ति जस्तै उभिन सके। पानीको बहाव उस्तै थियो, ढुङ्गा उस्तै चिप्लो थियो, तर रुद्र अब बदलिएका थिए। उनी किनारमा आएपछि शान्तनुले उनलाई दोस्रो रहस्य खोल्दै भने, रहस्य 2, स्थिरता वंशजमा आउँदैन, यो त कमाउनुपर्छ। रुद्र, आज तिमी लडेनौ, किन? के त्यो ढुङ्गा कम चिप्लो भयो वा पानीको बहाव रोकियो? होइन, तिमी लडेनौ किनकि तिमीले 15 दिनसम्म लड्दै उठ्दै आफ्नो शरीर र मनलाई प्रशिक्षण दियौ। तिमीले भन्यौ नि, म शान्त छैन, मेरो स्वभाव नै यस्तै छ भनेर। यो तिम्रो सबैभन्दा ठुलो भ्रम हो। शान्ति कुनै उपहार होइन जुन कसैले जन्मदै लिएर आउँछ। शान्ति त एउटा मांसपेशी जस्तै हो। जसरी कसरत गर्दा शरीर पाखुरा बलियो हुन्छ, त्यसै गरी दैनिक रूपमा साना साना चुनौतीहरूको सामना गर्दा मनको मांसपेशी पनि बलियो हुन्छ, यानि कि मन बलियो हुन्छ। तिम्रो त्यो बिहानको 1 घन्टाको अभ्यास, तिम्रो त्यो बारम्बारको असफलता र तिम्रो यो निरन्तरको प्रयास, यही अनुशासनले तिमीलाई आज त्यो ढुङ्गामा स्थिर बनायो। मनको शान्ति मन्दिरमा गएर पाइँदैन रुद्र, यो त दैनिक जीवनको अभ्यासबाट आउँछ। बिहान उठेर 10 मिनट मौन बस्नु, रिस उठ्दा 5 पटक लामो सास फेर्नु, यिनै साना बानीहरूले तिम्रो मनलाई एकान्त बनाउँछन्। अबदेखि यो नभन कि म यस्तै छु भनेर, अबदेखि यो भन कि म अभ्यास गर्दैछु भनेर। रुद्रले आफ्नो भिजेको लुगा निचोरे। उनले बुझे, शान्ति त कुनै जादु होइन रहेछ, यो त मेहनतको फल रहेछ। तर मन स्थिर भयो भन्दैमा समस्या सकिँदैन। रुद्र एक राजा हुन्, उनले राज्य चलाउनुपर्छ र राज्यमा कहिलेकाहीँ ठूला असफलताहरू आउँछन्। केही दिनपछि रुद्रले बनाएको एउटा ठूलो योजना असफल हुन्छ। के असफलतामा पनि मन शान्त रहन सक्छ? आउनुहोस् हेरौँ तेस्रो खण्डमा। खण्ड 3, काँधको धनुष। रुद्रले आफ्नो मनलाई स्थिर बनाउने अभ्यास गरिरहेकै थिए, तर जीवनले परीक्षा लिन छोड्दैन। यो पटक परीक्षा रिसको थिएन, निराशाको थियो। अग्निगढ राज्यमा सिँचाइको लागि रुद्रले ठूलो लगानी र मेहनत लगाएर एउटा ठूलो बाँध बनाउन लगाएका थिए। यो रुद्रको सपनाको परियोजना थियो। उनले आफ्ना जनतालाई सुख दिने बाचा गरेका थिए। हजारौँ मजदुर र महिनौको प्रयासपछि बाँध तयार भएको थियो। तर प्रकृति कसैको नियन्त्रणमा हुँदैन। एक रात हिमालमा बादल फाट्यो, अकल्पनीय बाढी आयो। बिहान हुँदा नहुँदै रुद्रले यत्रो प्रेमले बनाएको त्यो बाँध भत्किएर बगरमा परिणत भयो। रुद्र नदी किनारमा उभिएर त्यो विनाश हेरिरहेका थिए। उनको काँध झुक्यो, आँखामा आँसु भरियो। उनले भुइँमा मुक्का हान्दै भने, व्यर्थ भयो, सबै व्यर्थ भयो। मैले यत्रो रगत पसिना बगाएँ, तर नतिजा के? शून्य। म एक असफल राजा हुँ। मेरो मेहनतको कुनै मूल्य रहेन अब। भगवान पनि मेरो विरुद्धमा छन्। रुद्र गहिरो चिन्तामा पुगे। उनलाई लाग्यो उनको अस्तित्व नै त्यो बाँधसँगै बगेर गयो। त्यही बखतमा गुरु शान्तनु रुद्रको पछाडि आए। उनको हातमा एउटा धनुष र बाण थियो। उनले रुद्रलाई त्यो धनुष थमाउँदै भने, रुद्र, त्यो टाढाको रुखको हाँगामा निशाना लगाऊ। रुद्रको मन त थिएन, तर गुरुको आज्ञा मान्न उनले धनुष ताने। उनले एकाग्र भएर निशाना साधे, श्वास रोके र बाण छोडे। शून्य, बाण निस्कियो। तर ठिक त्यही पल एउटा तेज हावाको झोक्का आयो र बाणलाई केही इन्चले पर धकेल्यो। बाण निशानामा लागेन, रुखको बोक्रामा धसियो। रुद्रले निराश हुँदै भने, हेर्नुहोस् गुरुदेव, आज मेरो दिन नै खराब छ, एउटा निशाना पनि लाग्दैन। शान्तनुले रुद्रको काँधमा हात राखे र उनलाई महसुस भयो कि रुद्रलाई तेस्रो पाठ सिकाउने यो नै सबैभन्दा उत्तम समय हो। त्यसैले तेस्रो रहस्य बताउँदै गुरु शान्तनु भन्छन्, आफ्नो मनलाई जितेर शान्त रहन सिक्ने मानिस नतिजाबाट अलग हुन्छन्। गुरु शान्तनुले व्याख्या गर्दै भन्छन्, रुद्र, ध्यान दिएर सुन, तिमीले धनुष तान्नुमा कुनै कमी गरेका थियौ? रुद्रले थिइन भने। मेरो एकाग्रता पूर्ण थियो गुरु। शान्तनुले भने, हो, एक धनुर्धरको नियन्त्रण कहाँसम्म हुन्छ? उसको नियन्त्रण धनुष समात्नु, डोरी तान्नु, निशाना साध्नु र बाण छोड्नु, यतिसम्मै हुन्छ। जुन पल बाण तिम्रो औँलाबाट छुट्छ त्यो पल तिम्रो नियन्त्रण सकिन्छ। अब त्यो बाण हावाको, गुरुत्वाकर्षणको र प्रकृतिको हातमा छ। हावाले बाणको बाटो मोडिदियो भनेर धनुर्धर रुँदै बस्दैन। बाँध भत्कियो, त्यो दुःखद हो, तर तिमीले बाँध बनाउनुमा आफ्नो 100% दिएका थियौ, थियौ कि थिएनौ? रुद्रले रुन्चे स्वरमा भने, दिएको थिएँ गुरुदेव। त्यसपछि शान्तनुले भने, त बस, एक शान्त मानिसले आफ्नो प्रयासमा गर्व गर्छ, नतिजामा होइन। तिमी किन दुखी छौ? किनकि तिमीले आफ्नो खुसी त्यो बाँधसँग बाँधेका थियौ। तिमीले सोच्यौ, बाँध रह्यो भने म सफल, बाँध बग्यो भने म सफल। यो आसक्ति नै अशान्तिको जरा हो। संसारको नियम नै अनित्य हो। यहाँ बनेका हरेक कुरा एक दिन भत्किन्छन्। यदि तिमीले नतिजालाई नै आफ्नो खुसीको मालिक बनायौ भने तिमी सधैँ दास रहनेछौ। सफलताले तिम्रो टाउकोमा नचढोस्, असफलताले तिम्रो मुटुमा नबिजोस्। शान्तनुले रुद्रलाई यही आशीर्वाद दिए। त्यसपछि उनले फेरि रुद्रलाई भन्छन्, तिमीले बाँध बनायौ, त्यो तिम्रो धर्म थियो। बाढीले बगायो, त्यो प्रकृतिको धर्म थियो। तिमी आफ्नो कर्म गर र नतिजाको भारी समयलाई छोडिदेऊ। फेरि बनाऊ, तर नतिजासँग नटाँसिकन बनाऊ। रुद्रले त्यो रुखमा धसिएको बाण हेरे। उनले बुझे, उनको काम हिर्काउनु मात्र हो, लाग्छ कि लाग्दैन भन्ने चिन्ता लिने होइन। उनको मनको भारी हलुका भयो। तर मन हलुका भए पनि राज्यमा खतरा अझै टरेको छैन। गुप्तचरहरूले खबर ल्याउँछन् कि शत्रु सेना नजिकै आइपुग्यो। यो खबर सुन्नासाथ रुद्रको मनमा डरको घन्टी बज्छ। के डर लाग्नु नराम्रो हो? शान्त मान्छेलाई डर लाग्छ कि लाग्दैन? आउनुहोस् हेरौँ खण्ड 4मा। खण्ड 4, पाहुना घर। बाँध भत्किएपछिको पीडा कम हुँदै थियो, तर नियतिले रुद्रलाई आराम गर्ने समय दिएन। एक साँझ आश्रममा घोडाको टापको आवाज आयो। अग्निगढको एक गुप्तचर स्या स्या गर्दै भित्र पस्यो। उसको अनुहार डरले निलो भएको थियो। उसले रुद्रको खुट्टामा ढोक्दै भन्यो, महाराज, अनर्थ भयो। शत्रु राजाले 3वटा राज्यसँग गठबन्धन गरेछ। उनीहरूको सेना हाम्रोभन्दा 10 गुणा ठुलो छ। उनीहरू भोलि साँझसम्म हाम्रो किल्लामा आइपुग्नेछन्। हामीसँग न पर्याप्त हतियार छ न सेना। हाम्रो अन्त्य निश्चित छ महाराज। यो खबर सुन्नासाथ रुद्रको सातो पुत्लो उड्यो। उनको मन ढुकढुक गर्न थाल्यो। घाँटी सुक्यो, हातखुट्टा चिसो भयो। एक वीर योद्धा भए पनि 10 गुणा ठुलो सेनाको कल्पनाले उनलाई भित्रैदेखि हल्लाइदियो। रुद्रको दिमागले भन्यो, अब सकियो, लडेर काम छैन, बरु भागौँ, लुक्ने ठाउँ खोजौँ। रुद्र हतारिँदै गुरु शान्तनु भएको ठाउँमा गए। गुरुदेव, मलाई माफ गर्नुहोला, म डराएँ, म कायर रहेछु, मेरो खुट्टा काँपिरहेको छ अहिले, मलाई भाग्न मन लागिरहेको छ गुरु। एक राजा भएर डराउनु पाप हो, होइन र? गुरु शान्तनु शान्त भएर जडीबुटी बनाउँदै थिए। उनले रुद्रलाई एक गिलास जडीबुटीको रस दिँदै चौथो रहस्य खोले। गुरु शान्तनु भन्छन्, भावनाहरू केवल सङ्केत हुन्, आदेश होइनन्। रुद्र, यो जडीबुटी खाऊ र सुन, डराउनु पाप होइन, डराउनु बुद्धिमानी हो। यदि 10 गुणा ठुलो सेना आउँदा पनि तिमीलाई डर लागेन भने तिमी वीर होइनौ, तिमी त पागल हौ। रुद्र छक्क परे। तर गुरुदेव, यो डरले मलाई भाग भनिरहेको छ, के म भागौँ? गुरु शान्तनुले भने, यही नै तिम्रो गल्ती हो।
तिमीले आफ्नो भावनालाई आदेश मानिरहेका छौ। तिम्रो मन एउटा पाहुना घर जस्तै हो रुद्र। हरेक दिन नयाँ पाहुना आउँछन्। कहिले खुसी आउँछ, कहिले रिस आउँछ, कहिले आजको जस्तै डर आउँछ। यी पाहुनाहरू आउँछन्, केही सन्देश दिन्छन् र जान्छन्। तिमीले उनीहरूलाई घरको मालिक बन्न दिनु हुँदैन। आज डर आयो, यसले तिम्रो ढोका ढकढक्यायो। तिमीले सुन्यौ भाग भनेको, तर वास्तवमा डरले भाग भनेको होइन तिमीलाई। डरले एउटा सङ्केत मात्र दिएको हो। डरले भन्दैछ, खतरा छ, सावधानी अपनाऊ, तयारी गर। रिसले भन्छ, तिम्रो सीमा मिचियो, रक्षा गर। दुःखले भन्छ, तिमीले केही गुमायौ, निको हौ। डरले भन्छ, अगाडि खाडल छ, आँखा खोल, होसियार बन। एक मूर्ख मान्छेले डरलाई आदेश मान्छ र भाग्छ, तर एक शान्त मान्छेले डरलाई सूचना मान्छ र योजना बनाउन थाल्छ। तिम्रो मुटुको धड्कन बढेको छ, राम्रो हो। यसको अर्थ तिम्रो शरीरले तिमीलाई युद्धको लागि रगत पम्प गरेर तयार गर्दैछ। यो काँप्नु कमजोरी होइन, यो शरीरको एउटा सञ्चार हो। पाहुनालाई आदर गर, उसको सन्देश सुन, तर उसलाई आफ्नो सिंहासनमा बस्न नदेऊ। डरलाई भन, धन्यवाद, तैँले मलाई खतराको घन्टी बजाइस्। अब म जागेँ, अब म योजना बनाउँछु। भाग्यो भने तिमी सकियौ, तर यो डरलाई अन्तर्दृष्टिमा बदल्यौ भने यही डरले तिमीलाई बाँच्ने बाटो देखाउनेछ। रुद्रले गहिरो सास फेरे। उनको हात अझै अलिकति काँपिरहेको थियो, तर अब उनको दिमाग सफा भयो। उनले युद्ध गरेर होइन, कूटनैतिक ढङ्गले शत्रुहरूसँग सम्झौता गर्ने विचार गरे। उनले बुझे, डर शत्रु होइन रहेछ। डर त एउटा चौकीदार रहेछ, जसले उठ भन्दैछ, जाग भन्दैछ। डरलाई सङ्केत मानेर रुद्रले युद्धको योजना बनाउन थालेका थिए। उनले सकेसम्म कूटनैतिक पहल गर्ने पनि विचार गरेका थिए, तर नियतिले अर्को वज्र प्रहार गर्यो। भोलिपल्ट बिहान एक घाइते सैनिक दौडिँदै आयो। उसले रुँदै भन्यो, महाराज, हामी लुटियौँ। तपाईँको सबैभन्दा विश्वासिलो मान्छे महामन्त्रीले हामीलाई धोका दिए। उनी राति नै किल्लाको गोप्य नक्सा र हतियार भण्डारको साँचो लिएर शत्रुको शिविरमा मिले। यो खबर सुन्नासाथ रुद्रलाई लाग्यो कसैले उनको छातीमा बन्चरो हान्यो। महामन्त्री, जसलाई रुद्रले पिता समान मान्थे। यो केवल राजनैतिक हार थिएन, यो व्यक्तिगत विश्वासघात थियो। रुद्र भुइँमा घुँडा टेकेर बसे। उनको आँखाबाट आँसु खस्यो। सबै सकियो गुरुदेव। 10 गुणा सेनासँग त म लड्न सक्थेँ होला, तर आफ्नै मान्छेले पिठौमा छुरा रोपेपछि म कसरी लडौँ अब? अब म बाँच्ने कुनै आश छैन। यो अन्याय हो। किन मलाई नै सधैँ यस्तो हुन्छ? रुद्रको दृष्टि एकदमै साँघुरो भयो। उनले केवल त्यो धोखा र अन्त्य मात्र देखेका थिए। गुरु शान्तनुले रुद्रको हात समाते र उनलाई आश्रमको पछाडि रहेको अग्लो पहाडको चुचुरोमा लिएर गए। त्यहाँबाट तल हेर्दा अग्निगढ राज्य, शत्रुको शिविर र विशाल जङ्गल सबै साना साना खेलौना जस्ता देखिन्थे। माथि आकाशमा एउटा गिद्ध उडिरहेको थियो। शान्तनुले तलको दृश्य देखाउँदै पाँचौँ रहस्य खोले। शान्तनु भन्छन्, दृष्टिकोण नै कवच हो। रुद्र, त्यो गिद्धलाई हेर। जब ऊ जमिनमा हुन्छ, उसलाई सानो पर्खालले पनि बाटो छेक्छ, तर जब ऊ आकाशमा हुन्छ, उसले सिङ्गो जङ्गल एकैचोटि देख्छ। पर्खालको कुनै अर्थ हुँदैन। तिमी अहिले जमिनमा छौ। तिम्रो समस्या, महामन्त्रीको धोका तिम्रो आँखा अगाडि पहाड जत्रो भएर उभिएको छ। तर एकछिन त्यो गिद्धको आँखाले हेर। तल हेर त त्यो सानो राज्यलाई। यो राज्य 500 वर्ष पुरानो हो। तिमीभन्दा अगाडि 20 जना राजाहरू यहाँ बसे। तीमध्ये कतिलाई आफ्नै भाइले मारे, कतिलाई मन्त्रीले विष खुवाए। इतिहास पल्टायो भने देख्छौ, धोका कुनै नयाँ घटना होइन। यो त सत्ताको पुरानो खेल हो। ब्रह्माण्डको यो विशाल समयरेखामा तिम्रो यो आजको पीडा एउटा सानो धुलोको कण मात्र हो। तिमीलाई लाग्छ संसार सकियो, तर वास्तवमा एउटा अध्याय मात्र मोडिएको हो। यो दृष्टिकोणलाई आफ्नो कवच बनाऊ। जसले नजिकबाट हेर्छ ऊ तडपिन्छ, जसले साँघुरो नजरबाट हेर्छ ऊ तडपिन्छ, जसले टाढाबाट हेर्छ उसले बुझ्छ। अनि अर्को कुरा, यो धोकालाई शत्रु नठान, यसलाई शिक्षक मान। महामन्त्रीले धोका दिएर तिमीलाई एउटा ठुलो गुण लगाएका छन्। सोच त, यदि उनले युद्धको बीचमा धोका दिएको भए के हुन्थ्यो? तिमी सिधै मारिन्थ्यौ। कमसेकम उनले युद्ध सुरु हुनु अघि नै आफ्नो असली रूप देखाए। अब तिमीलाई थाहा भयो को आफ्नो हो, को होइन। यो स्पष्टता तिम्रो शक्ति हो। रुद्र, समस्यालाई मेरो जीवनको अन्त्य भनेर नहेर, यसलाई एउटा कठिन परीक्षा भनेर हेर, जुन भोलि इतिहासको एउटा सानो कथा बन्नेछ। जब तिमी समस्याभन्दा ठुलो हुन्छौ, समस्या आफै सानो हुन्छ। रुद्रले त्यो माथिबाट तल हेरे। साँच्चै त्यो विशाल सेना पनि माथिबाट कमिलाको ताँती जस्तै देखिन्थ्यो। उनको छातीभरिको भारी हलुका भयो। धोका अझै थियो, तर अब त्यसले रुद्रलाई निल्न सकेन। तर युद्धको मैदानमा सधैँ हतियारको मात्रै लडाइँ हुँदैन। कहिलेकाहीँ शत्रुले अहङ्कारको जाल फ्याँक्छ। भोलि शत्रुको एक दूत आउँछ र रुद्रलाई सबैको अगाडि मूर्ख भन्छ। के रुद्रले आफ्नो अहङ्कार जोगाउन बहस गर्छन् वा शान्त रहन्छन्? आउनुहोस् हेरौँ छैटौँ खण्डमा। खण्ड 6, गहिरो समुद्र। महामन्त्रीको धोखा र आसन्न युद्धको बीचमा शत्रुले मनोवैज्ञानिक युद्ध सुरु गर्यो। पहिला युद्ध सुरु हुनुभन्दा ठिक अघि शत्रु राजाले आफ्नो सबैभन्दा वाकपटु, तर्क गर्न सिपालु दूतलाई सन्धि प्रस्तावको बहानामा रुद्रको शिविरमा पठायो। यो दूतको काम सन्धि गर्नु थिएन। उसको काम त रुद्रलाई सबै सेनाको अगाडि लज्जित र क्रोधित बनाउनु थियो। दूत सभामा पस्यो। उसले रुद्रलाई नमस्कार गरेन। उल्टै व्यङ्ग्य गर्दै उसले भन्यो, ओहो बिचरा बालक राजा, तिम्रो बुबा एउटा सिंह थिए, तर तिमी त एउटा स्याल निस्कियौ। तिम्रो महामन्त्रीले तिमीलाई छोडे। तिम्रो सेना डराएको छ हाम्रो राज्यसँग युद्ध गर्न। तिमीसँग राजा हुने कुनै औकात नै छैन। तिमीले हाम्रो महाराजाको खुट्टा ढोग्यौ भने सायद उहाँले तिमीलाई घोडाको स्याहार गर्ने जागिर दिनुहुनेछ। यो सुन्न साथ सभामा सन्नाटा छायो। रुद्रको अहङ्कारमा सिधा प्रहार भएको थियो। उनको रगत उम्लियो। उनलाई उठेर त्यो दूतसँग बहस गर्न मन लाग्यो। उनलाई प्रमाणित गर्न मन लाग्यो, म स्याल होइन, म वीर हुँ, मैले यो गरेको छु, त्यो गरेको छु भन्न मन लाग्यो। उनलाई त्यो दूतको मुख बन्द गराउन शब्दको युद्ध जित्नु थियो। रुद्र आफ्नो आसनबाट उठ्न मात्रकै लागेका थिए, छेउमै रहेका गुरु शान्तनुले रुद्रको हातमा हल्का थिचे। शान्तनुले आँखाले इसारा गरे, चुप लाग। रुद्र रोकिए। उनले ओठ टोके। दूतले फेरि जिस्कायो, के भयो, जवाफ छैन? डरायौ स्याल राजा? रुद्रको मनले भन्यो, बोल, यसलाई जित। तर गुरु शान्तनुको शिक्षा सम्झेर रुद्रले मौनता रोजे। उनी केही बोलेनन्। उनी केवल त्यो दूतको आँखामा शान्त भएर हेरिरहे। 1 मिनट, 2 मिनट। रुद्रको त्यो गहिरो अनि अर्थपूर्ण मौनताले दूतलाई अप्ठ्यारोमा पार्यो। दूतले प्रतिक्रिया खोजेको थियो, तर उसले शून्य पायो, शान्त पायो। एक्लै कराउँदा कराउँदा दूत आफैलाई मूर्ख जस्तो लाग्न थाल्यो र अन्त्यमा हडबडाउँदै बाहिर निस्कियो। त्यो दूत बाहिर निस्कने बित्तिकै सबैको अगाडि रुद्रलाई लक्षित गर्दै शान्तनुले छैटौँ रहस्य खोले। गुरु शान्तनु भन्छन्, मनमा अचल शान्ति हुनेहरू अहङ्कारको लडाइँबाट बच्छन्। रुद्र, बधाई छ। अहिले तिमीले भर्खरै एउटा ठुलो युद्ध जित्यौ, अहङ्कारको युद्ध। त्यो दूत तिमीलाई हराउन आएको थिएन, ऊ तिमीलाई बहसमा तान्न आएको थियो। उसले चाहन्थ्यो कि तिमीले आफ्नो महत्त्व प्रमाणित गर्न उसँग झगडा गर। यदि तिमीले उसलाई जवाफ दिएको भए तिमीले भन्न खोजेको हुन्थ्यौ, मेरो आत्मसम्मान तिम्रो हातमा छ, कृपया यसलाई सदर गरिदेऊ भनेर। एक शान्त मानिसले गहिरो समुद्र जस्तै व्यवहार गर्छ रुद्र। समुद्रको सतहमा आँधी आउँछ, छाल चल्छ, तर समुद्रको गहिराईमा सधैँ शान्ति र मौनता हुन्छ। माथि कसैले ढुङ्गा हान्यो भन्दैमा गहिराईको माछा तर्सिँदैन। त्यो दूतले तिमीलाई स्याल भन्यो, के उसको भनाइले तिम्रो नङ्ग्रा झर्यो? के तिम्रो पुच्छर पलायो? होइन। उसको विचार उसको हो, त्यो सत्य होइन। त्यो त ऐनामा देखिएको उसको आफ्नै प्रतिबिम्ब हो। धेरै मानिसहरू यसैमा फस्छन्। उनीहरूलाई लाग्छ बहस जित्नु नै शक्ति हो। तर सुन रुद्र, मौन बस्नु बहस जित्नुभन्दा ठुलो शक्ति हो। जसलाई आफू को हुँ भन्ने थाहा छ, उसलाई बाहिरको मान्छेले प्रमाणित गरिरहनु पर्दैन। सिंहले कुकुरसँग भुक्ने प्रतियोगिता कहिल्यै गर्दैन। तिमीले आफ्नो मानसिक ऊर्जा त्यो मूर्खसँग लडेर खेर फाल्यौ भने भोलि वास्तविक शत्रुसँग कसरी लड्छौ? अहङ्कारले भन्छ मलाई सही साबित गर, शान्तिले भन्छ मलाई मतलब छैन। आज तिमीले आफ्नो घमण्ड निल्यौ र त्यही कारणले तिमीले आफ्नो गरिमा बचायौ। रुद्रले गहिरो सास फेरे। यदि उनी दूतसँग कराएका भए उनी कमजोर देखिन्थे, तर मौन बसेर उनी रहस्यमय, र शक्तिशाली देखिए। तर मानसिक रूपमा बलियो भए पनि वास्तविकता अझै डरलाग्दो छ। अब शत्रु सेना नजिक आउँदैछ। अब केवल मन शान्त गरेर मात्र हुँदैन, रणनीति पनि चाहिन्छ। आत्तिने बेलामा मनलाई कसरी शान्त बनाउने, यसलाई हेरौँ सातौँ खण्डमा। खण्ड 7, अभेद किल्ला। दूत फर्किएको केही घण्टापछि क्षितिजमा धुलोको ठूलो मुस्लो देखियो। शत्रु सेना अग्निगढको सिमानामा आइपुगेको थियो। उनीहरूको सेनाको आकार देखेर अग्निगढका जनता र सिपाहीहरूको सातो गयो। किल्लाभित्र कोलाहल मचियो। युद्ध कक्षमा सेनापतिहरू आत्तिएका थिए। एक सेनापतिले चिच्याउँदै भने, महाराज, उनीहरूसँग 50वटा युद्धका हात्तीहरू छन्। हामीले हात्तीको सामना गर्ने तयारी गरेकै थिएनौँ। हाम्रो पर्खालले त्यो धक्का थेग्न सक्दैन। अब हामी सकियौँ। अर्कोले थपे, उनीहरूले पूर्वको ढोकामा आगो लगाउने योजना बनाएको छन् रे महाराज, अब के गर्ने? सबैजना अनिश्चितता र आकस्मिकताले गर्दा प्यानिक अवस्थामा थिए। तर त्यो कोलाहलको बीचमा राजा रुद्र भने एकदमै स्थिर थिए। उनले कुनै हडबडाहट देखाएनन्। उनले शान्त स्वरमा भने, सेनापति, शान्त हुनुहोस्। मैले 50 होइन, 60वटा हात्तीको अनुमान गरेको थिएँ। हात्ती आउँदा हामी सिधा लड्ने छैनौँ। हामी दक्षिणी ढोका खोलिदिनेछौँ र उनीहरूलाई दलदल भएको बाटोमा डोहोर्याउनेछौँ। ती हात्तीहरू त्यहीँ फस्नेछन्। र पूर्वको ढोका, त्यहाँ मैले हिजो नै भिजेका काठहरू राख्न लगाएको छु। आगो लाग्दैन। सेनापतिहरू छक्क परे। महाराज, तपाईँलाई यो सब कसरी थाहा भयो? यति ठुलो सङ्कटमा पनि कसरी यति ढुक्क हुनुहुन्छ? रुद्रले गुरु शान्तनुतिर हेरेर मुसुक्क मुस्कुराए र त्यही बखत नै शान्तनुले सबैभन्दा उत्तम ठाने सातौँ रहस्य खोल्न। शान्तनु भन्छन्, तयारीले आत्तिनबाट रोक्छ र मनैदेखि शान्त मानिसहरू सधैँ तयारीलाई प्राथमिकता दिन्छन्। सेनापतिहरू हो, रुद्र शान्त छन् किनकि उनले पूर्व तयारी गरेका छन्। शान्तनुले भने, तिमीहरू आत्तियौ किनकि तिमीहरूले यो समस्याको कल्पना पनि गरेका थिएनौ, होइन त? सबै सेनापतिहरू छक्क परे। गुरु शान्तनुको त्यो भूमिका देखेर उनीहरूले गुरु शान्तनुप्रति गर्व गरे। त्यही बखतमा गुरु शान्तनुले सबैलाई भने, आत्तिनु भनेको के हो? यो खतरा र क्षमता बीचको खाडल हो। जब दिमागले भन्छ, ओहो यो नयाँ समस्या आयो भनेर मलाई थाहा छैन के गर्ने भनेर, तब मान्छे आत्तिन्छ। तर राजा रुद्रले गएको 3 दिनदेखि आश्रममा बसेर केवल ध्यान मात्र गरेका थिएनन्। उनले आफ्नो दिमागमा मानसिक पूर्वाभ्यास गरिसकेका छन्। उनले आफैलाई सयौँ प्रश्न सोधे, यदि हात्ती आयो भने के गर्ने, यदि राति आक्रमण भयो भने के गर्ने, यदि पर्खाल भत्कियो भने के गर्ने भनेर। रुद्रले आफ्नो दिमागमा यो युद्ध 100 पटक लडिसके। उनले हरेक खराब परिस्थितिको सामना मनभित्रै गरिसके। त्यसैले अहिले जे भइरहेको छ त्यो रुद्रको लागि नयाँ होइन, यो त उनको योजनाको एउटा हिस्सा मात्र हो। अनिश्चितताले डर पैदा गर्छ, ज्ञान र योजनाले त्यो डरलाई मार्छ। एक शान्त मानिसले आशामा मात्र भर पर्दैन, उसले तयारीमा विश्वास गर्छ। उसले आफ्नो वातावरणलाई व्यवस्थित गर्छ ताकि अन्तिम समयमा हडबडको काम गडबड नहोस्। रुद्रको यो आत्मविश्वास घमण्ड होइन, यो तयारीको शक्ति हो। जब तिम्रो झोलामा नक्सा हुन्छ तब तिमीलाई जङ्गलमा हराउने डर लाग्दैन। सेनापतिहरूको डर हरायो। उनीहरूले देखे राजासँग हरेक समस्याको समाधान तयार छ। रुद्रको शान्त तयारीले पुरै सेनामा आत्मविश्वास सञ्चार गर्यो। अब कोही आत्तिएका छैनन्, सबैजना काममा लागे। तर युद्ध लामो चल्न सक्छ। किल्ला घेराबन्दीमा छ, खानापानी सकिन थाल्छ, बाहिरको आक्रमण त रोकियो, तर भित्रको अभाव र निराशासँग कसरी लड्ने? जब सबै कुरा सकिन्छ तब पनि शान्त रहन के चाहिन्छ? आउनुहोस् हेरौँ आठौँ खण्डमा। खण्ड 8, हिलोमा कमल र मनको सारथी। युद्धको तयारी त भयो, तर शत्रुले किल्लालाई 10 दिनसम्म घेराबन्दी गर्यो। किल्लाभित्र खानापानी सकिन थाल्यो। भोकाएका सैनिकहरूमा निराशा फैलियो। एक साँझ सैनिकहरूले सुक्खा रोटी देखाउँदै गुनासो गरे, महाराज, यस्तो सुक्खा रोटी खाएर कसरी लड्ने? शत्रुले मार्नु अघि हामी भोकले मर्नेछौँ। हाम्रो भाग्य नै खोटो रहेछ। यो गुनासोले रुद्रको मनमा पनि तनाव बढायो।
उनलाई पनि अभाव र अब के छैन भन्ने कुराले सताउन थाल्यो। त्यही बेला गुरु शान्तनुले किल्लाको कुनामा रहेको एउटा हिलाम्मे पोखरी देखाए, जहाँ एउटा सुन्दर कमलको फुल फुलेको थियो। र त्यही देखाउँदै आठौँ रहस्य पनि खोल्दै गुरु शान्तनुले भन्छन्, कृतज्ञता र स्वीकारोक्तिले तनाव कम गर्छ। व्याख्या गर्दै गुरु शान्तनुले भन्छन्, रुद्र, त्यो कमललाई हेर, त्यो हिलोमा छ, फोहोरमा छ, तर उसले कहिले गुनासो गर्दैन म किन बगैँचामा फुलिन भनेर। उसले हिलोलाई नै खाद बनायो, मल बनायो र फुल्यो। तिमी र तिम्रा सैनिकहरू किन तनावमा छौ? किनकि तिमीहरू वास्तविकतासँग लडिरहेका छौ। तिमीहरू भन्दैछौ यस्तो हुनु हुँदैन थियो, तर यस्तै छ, यही सत्य हो। तनाव तब आउँछ जब हामीले जे छ त्यसलाई अस्वीकार गर्छौँ। गुनासो बन्द गर, जे छ त्यसमा ध्यान देऊ। मासु छैन भनेर नरौ, रोटी त छ भनेर खुसी हौ। यो सुक्खा रोटी नै आज तिम्रो शक्ति हो। कृतज्ञताले अभावको बीचमा पनि मनलाई शान्त राख्छ। जसले हिलो स्वीकार गर्छ उही कमल फुल बन्न सक्छ। रुद्रले त्यो सुक्खा रोटी खाए र पकाउने मानिसलाई धन्यवाद दिए। राजाको यो व्यवहारले सैनिकहरूको गुनासो पनि हरायो। उनीहरूले अभावमा पनि शक्ति भेट्टाए। अब दृश्य परिवर्तन हुन्छ। अन्तिम युद्धको अघिल्लो रात सबैजना सुतिसकेका थिए। रुद्र एक्लै ऐना अगाडि उभिएका थिए। भोलि जीवन मरणको लडाइँ थियो। अचानक रुद्रको दिमागमा एउटा आवाज आयो, त हार्छस्, त कमजोर छस्, त तेरो बुबा जस्तो वीर छैनस्, भोलि तेरो अन्त्य निश्चित छ। यो आत्मशङ्काको आवाज थियो। रुद्रको मुटु काम्न थाल्यो। तर ठिक त्यही बेला उनलाई गुरु शान्तनुले छुट्टिने बेलामा एकान्तमा भनेको अन्तिम पाठ याद आयो। मनमा अचल शान्ति हुनेहरूले आन्तरिक संवादमा महारत हासिल गरेका हुन्छन्। रुद्रले ऐनामा आफ्नै आँखामा हेरे र त्यो आवाजलाई जवाफ दिए, रिसाएर होइन, एउटा गुरुले जस्तै। उनले भने, हो, मलाई डर लागेको छ र यो स्वाभाविक हो, तर म कमजोर छैन। मैले तयारी गरेको छु। मैले रिस जितेँ, अहङ्कारलाई जितेँ र आफ्ना मान्छेको विश्वास जितेँ। मेरो मन एउटा रथ हो र म त्यसको सारथी हुँ। मेरो घोडा मन कता दौडने त्यो मैले तय गर्ने हो, डरले होइन। रुद्रले आफ्नो भित्री आलोचक मनलाई भित्री प्रशिक्षक मनमा बदले। उनले आफैलाई थर्काउनको सट्टा ढाडस दिए, उत्प्रेरणा दिए। उनको मनको आँधी शान्त भयो र त्यो रात उनी गहिरो निन्द्रामा सुते। अब फेरि दृश्य परिवर्तन हुन्छ। भोलिपल्ट बिहान किल्लाको ढोका खुल्यो। राजा रुद्र बाहिर निस्किए, तर उनी पहिलेको जस्तो रिसाहा रुद्र थिएनन्। उनको अनुहारमा एउटा भयानक शान्ति थियो। न उनी चिच्याए न उनी आत्तिए। उनको हरेक कदम नापिएको थियो। उनको आँखामा गहिरो समुद्रको स्थिरता थियो। शत्रु राजा जो रुद्रको प्रतिक्रिया र मूर्खताको पर्खाइमा थिए, रुद्रको यो नयाँ रूप देखेर हडबडाए। रुद्रको अचल शान्ति नै उनको सबैभन्दा ठुलो हतियार बन्यो र त्यही बखत नै शत्रु राज्यका राजाले राजा रुद्रको राज्यसँग मित्रता गाँस्ने योजना बनायो, किनकि शत्रु राज्यका राजाले यो कुरा पहिल्यै राम्रोसँग बुझेका थिए कि जसले आफ्नो मनलाई जितिसकेको हुन्छ, जसले आफ्नो अहङ्कारलाई जितिसकेको हुन्छ, त्यससँग युद्ध गर्नुभन्दा मित्रता गर्नु नै बुद्धिमानी हुन्छ। त्यसैले राजा रुद्रको राज्यसँग उनको छिमेकी राज्यले, दुश्मनी राज्यले युद्धको बदला मित्रता गर्यो र त्यही दिन अग्निगढ राज्यले तरबारले भन्दा बढी राजाको मनले मित्रता जित्यो। यसरी यो कथा यहीँ सकिन्छ। साथीहरू, राजा रुद्रले बाहिरको युद्ध जित्नुअघि भित्री युद्ध जितेका थिए। शान्ति भनेको कोलाहल नहुनु होइन। शान्ति भनेको कोलाहलको बीचमा पनि आफूलाई नगुमाउनु हो। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।